स्वागत छ कार्यक्रम समय कृषिकोमा म रितेशको तर्फबाट। आज हामीसँग हुनुहुन्छ माछा व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष तथा माछाका अभियानकर्ता जंग बहादुर साहजी। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो स्टुडियोमा।
नमस्कार। सबभन्दा पहिला त हाम्रो यो लाइफ ओके टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई र हाम्रो यो माछा किसानदेखि उपभोक्ताहरूलाई म एकचोटि जिउँदो माछा व्यवसायी सङ्घ केन्द्रको तर्फबाट म जंग बहादुर साह नमस्कार गर्न चाहन्छु र लाइफ ओके टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, यो व्यवसाय कहिलेदेखि सुरुवात गर्नुभएको हो?
यो मैले सर यो जिउँदो माछाको एउटा के छ भनेपछि जब नेपाल मत्स्य व्यवसायी सङ्घ एउटा चाहिँ तपाईँको हाम्रो 67 सालमा हामीले गठन गऱ्यौँ र त्यसपछि म जिल्ला अध्यक्ष भएपछि 69 सालदेखि मैले यो जिउँदो माछाको एउटा चाहिँ अभियान चलाएर हिँडेको हो। र के छ भने यो जिउँदो माछा कसरी सुरुवात गरियो भनेपछि नेपाल मत्स्य व्यवसायी सङ्घको म जिल्ला अध्यक्ष हुँदाखेरि अब धेरै ठाउँमा कार्यक्रमहरूमा गइयो, एक वर्ष जति दौडियो, त्यसमा पनि हामीले विदेशबाट गुणस्तरहीन माछा रोक्नुपर्छ भन्ने सन्दर्भमा कुरा हामीले गऱ्यौँ र छलफल गर्दाखेरि पहिला आफ्नो देशमा उत्पादन भएका चिज माछाहरू जुन छ उपभोक्तालाई चखाउनु पर्यो र बजारसम्म कसरी पुर्याउन सक्नुहुन्छ, त्यसरी पुर्याएपछि मात्र यो चाहिँ रोक्न सकिन्छ भन्ने कुरा यसरी आयो। किनभने विदेशबाट सम्पूर्ण चिजहरू यात भइरहेको हुन्छ, त्यो पनि भारतबाट, त्यसमा पनि एउटा माछा पनि विशेष पर्छ। तर माछा कस्तो थियो भनेपछि अहिले पनि छ, कतिपय अहिले नेपालमा पनि भित्रिरहेको अवस्था छ, धेरै कम छ। गुणस्तरहीन माछा भित्रिरहेको अवस्थामा पनि त्यसको चिरफार गर्दै हामी 69 सालदेखि एउटा नेपाल मत्स्य व्यवसायी सङ्घको टिमले चाहिँ बल्खु तथा कृषि तरकारी बजारबाट जिउँदो माछा सुरुवात गरिएको थियो। र हालको अवस्था हेर्ने हो भने यसमा चाहिँ हजारौँ युवाहरू चाहिँ तपाईँको अहिले चाहिँ माछा व्यापारमा पनि लागेका छन् र लाखौँ किसान माछा पालनतर्फ हामीले जागरुक बनाइसकेका छौँ र लाखौँ उपभोक्ताहरू जुन उहाँहरू चाहिँ विदेशबाट गुणस्तरहीन माछाहरू जुन खाने बाध्यता थिए उनीहरूको चिरफार गर्दै हामीले आफ्नै देशका उत्पादन भएका माछाहरू चाहिँ बजारमा चाहिँ पुर्याइसकेका छौँ। र यो सन्दर्भमा के छ भने अब हामीले चाहिँ अब जहाँ गाडी पुग्छ त्यहाँ हामीले जिउँदो माछा चाहिँ पुर्याइसकेको अवस्था छ, नेपालकै जिउँदो र ताजा माछा। तर हामीले के भन्छौँ भने चिन्नुहुन्छ भने नेपालमा पनि ताजा माछाहरू, नेपाली पनि ताजा माछाहरू छन् नेपालमा पनि, तर चिन्नुहुन्छ भने अलिकति सस्तो पर्छ, त्यो खानुपर्छ, नभए जिउँदो माछा छलबलाउँदो खानुपर्छ। र दुर्गम क्षेत्रको लागि हामीले चाहिँ एउटा के सोच बनाइरहेका छौँ भने कमसेकम फ्रोजन गरेका नेपालका हाम्रा जुन माछाहरू छन्, जुन तपाईँको त्यो मारेर त्यसलाई फ्रोजन बनाएर अहिले चाहिँ दुर्गम क्षेत्रमा पनि हामीले हेलिकप्टर होस् प्लेनबाट पनि होस्, जहाँ गाडीको साधन छैन त्यहाँको उपभोक्तालाई पनि हामी खुवाउने चाहिँ तर्खरमा छौँ।
ठाउँ अनुसारको माछा पाल्नुपर्छ भन्ने गरिन्छ होइन? यो अवस्थामा चाहिँ कस्तो किसिमको माछाहरू कस्तो ठाउँहरूमा पाल्दाखेरि चाहिँ किसानहरूले चाहिँ बढीभन्दा बढी आम्दानीहरू लिन सक्छन्?
यो बहुत राम्रो कुरो छ, किनभने धेरै यो चाहिँ तपाईँको पहाडको कुरा गर्दा तराईमा त पहिल्यैदेखि तपाईँको हुन त अब नेपालमा तपाईँको 2007 सालदेखि माछाको अब यो अलिकति अब यो पालन सुरु गरियो बालाजुबाट, जुन यहाँ पहिला 7 सालभन्दा पहिला त माछाको त अब खोला नालामा हुन्थ्यो, भुराको त थाहै थिएन। अब जसरी इन्डियाको मोतिहारीबाट तपाईँको रोहु माछाहरू आयो, तपाईँको अब ग्रासहरू तपाईँको चाइनाबाट आयो, तपाईँको कमन क्राफ्ट इजरायली भन्छ, इजरायल सरकारले 2017 सालमा उपहार स्वरूप बालाजु केन्द्रलाई दिएको हो। त्यो सन्दर्भमा चाहिँ के छ भनेपछि हामीले अहिले चाहिँ माछा पालन चाहिँ 7 जातिको माछा चाहिँ नेपाल सरकारले प्रमाणित गरेको छ, जुन जातमा तपाईँको रोहु, नैनी, कमन, ग्रास, सिल्भर, बिगेट र कत्ले पर्छ। र जसरी रेम्बो ट्राउटको पनि कुरो छ, पङ्गासको कुरो छ, टिलपियाको कुरो पनि आउँछ, तपाईँको मागुर माछाको पनि कुरो आउँछ। तर अहिले सब नेपालमा पाउँछ। तर पहाडको लागि चाहिँ उच्च हिमाली भेगको लागि चाहिँ रेम्बो ट्राउट चाहिँ एकदम एकदम राम्रो छ। त्यो जुन तपाईँको जापानबाट त्यो आएको हो, त्यो जापानबाट हाम्रो अहिले पनि हाम्रो अहिले जुन नारका पूर्व तपाईँको डाइरेक्टर साहब हुनुहुन्थ्यो टेकबहादुर गुरुङजी, उहाँले धेरै सङ्घर्ष गरेर तपाईँको विदेशमा गएर सर्च गरेर त्यसलाई रेम्बो ट्राउटलाई चाहिँ नेपालमा भित्राउनु भएको थियो र अहिले त्यो अहिले सफल छ, उहाँ त अहिले सर रिटायर हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ लगभग रेम्बो पहाडको लागि रेम्बो ट्राउट हो र अलिकति तपाईँको पहाड र तपाईँको तराई हिमाली क्षेत्र जुन छ जहाँ चिसोपना बढी छ त्यहाँको लागि रेम्बो ट्राउट प्रशस्त मात्रामा राम्रो छ। तर त्यही अलिक तल पहाड र तपाईँको तराईको क्षेत्रको लागि चाहिँ जुन अघि मैले 7 जातिको माछाहरू रोहु, नैनी, कमन ग्रास, सिल्भर बिगेटहरू यो माछा चाहिँ एकदम बढी उत्पादन भइरहेको छ र कम लागतमा र कम जनशक्तिमा बढी मुनाफा हुने भनेको माछा सेक्टर नै अहिले देखिएको छ।
सफल कृषि सफल किसान भन्ने गरिन्छ होइन? यो यसलाई कतिको सार्थकता पाउनु भएको छ यसमा?
हेर्नुहोस्, यो डाटा हेर्दाखेरि कृषि क्षेत्रमा अहिले पनि नेपाल सरकारको अभियान के छ भनेपछि तपाईँको बाँझो जमिन नराख्ने, बाँझो जमिन राख्नेलाई कारबाही गर्ने। तर एउटा विडम्बना हामीले के सोच्नुपर्छ भने र बुझ्नुपर्छ भने नेपाल सरकारले अहिले पनि कृषि क्षेत्रको जुन ऐन र विधेयक हुन्छ त्यो एउटा चाहिँ किसान सङ्गठन होस् अथवा तपाईँको फलफुल तरकारी अथवा सङ्घ छ अथवा नेपाल मत्स्य व्यवसायी सङ्घ छ अथवा जिउँदो माछा व्यवसायी सङ्घ छ अथवा दुध व्यवसायी सङ्घहरू छन्, त्यस्ता सङ्घहरूलाई चाहिँ अहिलेसम्म मान्यता कुनै तरिकाले मान्यता प्राप्त भनेर जुन एउटा दर रेटको मूल्याङ्कन गरिदिनु पर्ने त्यो चाहिँ अहिलेसम्म देखिएको छैन। र अर्को कुरो माछाको सेक्टरमा हेर्दाखेरि तपाईँको 2017 सालको जलचर ऐन भनेको तपाईँको अहिलेसम्म माछाको तपाईँको अर्बौं रुपियाँ नेपाल सरकारले जोन सुपर जोन ब्लोकमा लगाइसकेको र पैसा खर्च गरिरहेको छ, तर अहिलेसम्म चाहिँ तपाईँको त्यसको ऐनै पारित भएको छैन, गर्न सकेका छैन नेपाल सरकारले। त्यसको हकमा जुन तपाईँले कुरा गर्नुभयो यसमा सम्भावना बढी छ कृषि क्षेत्रमा। र सबभन्दा तपाईँको एसिया महादेशको डाटा हेर्दाखेरि, म नेपालको मात्र कुरा गर्दिनँ, सबभन्दा बढीमा मुनाफा भनेको माछामा देखिन्छ। किनभने हाम्रो देशमा समुद्र छैन, त्यही समुद्र नभए पनि जल स्रोतको दोस्रो भनेको देश भनेको नेपाल हो। तर नेपालमा हामीले हिमाल पहाड तराई जहाँ पनि खोला नाला हाम्रो त्यत्तिकै खेर गइरहेको छ, पानी गइरहेको छ, तटबन्ध लगाइएको छ, तपाईँको विद्युत निकालिएको छ, त्यस्ता ठाउँमा पनि हामीले माछा त्यहाँ अलिकति सरकारले टेवा पुर्याउने त्यस्ता शीर्षकमा कार्यक्रम छुट्यायो भने त्यो चाहिँ कार्यक्रम सफल हुन्थ्यो। र माछाको सेक्टर भन्दाखेरि सबभन्दा कृषि क्षेत्रमा माछाको सेक्टर भन्दाखेरि धेरै राम्रो छ, किनभने कम जनशक्ति, तपाईँको 2 हेक्टर पोखरीमा त्यसमा पनि तपाईँको 2 हेक्टर छ भने तपाईँको 2 जना मान्छे कामदार भयो भने 2 हेक्टर भनेको लगभग 3 बिघा भयो, 3 बिघा 5 बिघा 10 बिघासम्म जब माछा पालन खेतीको लागि छ भने त्यसमा तपाईँको दुईजना कर्मचारी भए पनि हुनसक्छ र कम लागतमा बढी मुनाफा भनेको माछा सेक्टर हो र त्यसको बजारको समस्या छैन। अहिले पनि तपाईँ हेर्नुहुन्छ कुनै बेला काउली फ्यालिन्छ, कुनै बेला गोलभेडा फ्यालिन्छ, गाई भैँसी हामी पाल्छौँ, हाम्रो दुधको मूल्य हुँदैन, त्यतिखेर दुध फ्यालिन्छ, किनभने गाईको थुनमा दुध आउँछ, त्यो त रोक्न सक्दैन, हामी किसानले त रोक्न सक्दैन। जसरी अहिले कुखुराको कुरा गरौँ उदाहरणको लागि, कुखुरामा हेर्दाखेरि के छ भने सरस्वती अस्ति पनि कुखुरा 100 रुपियाँ, 150, 200 रुपियाँ किलो भयो, दाना किन्दा 60-65 छ, दानाको भाउ बढेको बढै छ, तर मासु बजारमा जब किसानले कुखुरा बेच्दाखेरि मूल्य पाएको छैन। त्यो सबै सन्दर्भ हेर्दाखेरि माछाको सेक्टरमा अहिलेसम्म कुनै ठाउँमा चाहिँ किसान फेल भएको छैन। हो, कुनै बेला चाहिँ माछा मरिन्छ, त्यो आफ्नै अलिक कमी कमजोरी हुन्छ, कसैले कुनै ठाउँमा बिख पनि हालेको छ, त्यसमा किसानको अलिकति केही कमजोरीहरू छ। त्यसमा हामी नेपाल मत्स्य व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घले हामीले बारम्बार कार्यक्रम राखेर अथवा यसरी तपाईँहरूको साथ टेलिभिजन मार्फत पनि के भन्छ, तपाईँहरू बिमा गराउनुहोस्। बिमा पनि एकदम थोरै नेपाल सरकारको छ पोखरीको लागि माछाको सेक्टरमा, किनभने तपाईँको एक हेक्टर पोखरीको तपाईँको बिमा गराउनु 6000 जति पर्छ। तपाईँको जस्तो कि 85-80 तपाईँको 75% नेपाल सरकारले दिन्छ, 10% बिमा कम्पनीले दिन्छ भने 85% अनुदान पाउँछ। भनेपछि त्यस्ता कमजोरी चाहिँ किसानमा देखिएको छ, त्यो चाहिँ छ। तर अब सरसरी तपाईँले भनेको कुरामा जुन एउटा चाहिँ हरेक क्षेत्रको डाटा हेर्ने हो भने माछाको सेक्टरको डाटा चाहिँ एकदम राम्रो छ। किनभने एक महिनामा माछा आज माछा मार्नु छ, अगर कुनै व्यापारीले मलाई पैसा दिएन, पैसा उधारो भएन त माछा मार्दिनँ, सक्यो, मेरो यो रेट मिलेन, मैले 300 बेच्नुपर्ने माछा अर्को व्यापारी आएर मलाई 275 भनिरहेको छ, होइन म 300 नपाई बेच्दिनँ, ठिक छ, मेरो अब त्यो गयो, मतलब भएन। तर कुखुराहरूमा अथवा गाई भैँसीहरूमा अथवा तरकारी फलफुलमा त्यस्तो छैन। जब त फलफुल पाकिसक्छ, तरकारी भई अब घिरौला भयो, फर्सी भयो, भइसकेको बेलामा 2 दिन बिक्री भएन भने त्यो बुढो हुन्छ, बुढो बिउ पलाउँछ र त्यसलाई खेर फाल्नुपर्छ भने किसानले सस्तो महँगो दिन्छ। तर माछाको सेक्टर यस्तो सेक्टर छ अहिले कि तपाईँको एकदम राम्रो छ। र एसिया महादेशको डाटा हेर्दाखेरि अहिले पनि हामीले नेपाली उपभोक्तालाई हामीले कति बुझाउन त्यति सकेका छैनौँ, कोसिस गरिरहेको छौँ। हामीले माछा महोत्सव, माछा उत्सवहरू, परिकार दिवसहरू पनि मनाएको छौँ। भर्खर हिजो हामीले 6 गते हामीले मत्स्य दिवस पनि मनायौँ, जुन विश्व मत्स्य दिवस पनि हामी मनायौँ, जुन कि हाम्रो यो नेपाल मत्स्य व्यवसायी सङ्घ, जिउँदो माछा व्यवसायी सङ्घ, हाम्रो जुन एउटा सरकारी निकायबाट पनि हाम्रा साथीहरू सरहरू हुनुहुन्छ, अग्रज सरहरू सबै मिलेर हामीले मत्स्य दिवस पनि मनायौँ। त्यस्ता चाहिँ सन्दर्भमा हाम्रो सचिवजी ज्यूदेखि लिएर हरेक टिमको हामी अब यसरी त बस्न सकेनौँ, त्यही पनि अनलाइनबाट हामीले मनायौँ र हरेक कार्यक्रम हामीले सफल पारेका छौँ। र कतिपय साथीहरूलाई हामी बुझाउन सकेका छैनौँ के उपभोक्तालाई पनि कि कमसेकम एक हप्तामा एकचोटि माछा पक्कै खानुपर्छ, बालबच्चालाई पक्कै एक हप्तामा दुईचोटि माछा खुवाउनुपर्छ, गर्भवती महिलाले त अनिवार्य माछा खानुपर्छ। यस्ता कुरामा हामीले अलिकति बुझाउँदै गइरहेको छौँ, अलिकति उपभोक्ताले बुझाउन सकेका छैनौँ, तर उहाँहरूले कतिपय धेरैले बुझिसक्नु पनि भएको छ। किनभने सरसर्ती हेर्दा तैँले जापानको डाटा हेर्दाखेरि तपाईँको 28 28.5 किलो एकजना प्रति माछा खान्छन् एक वर्षमा। चाइनामा हेर्दाखेरि तपाईँको 21-22 केजी छ भनेपछि अब थाइल्यान्डमा हेर्दाखेरि 17-18 केजी छ भने नेपालको जम्मा 3 किलो 9 पोइन्ट छ, 900 ग्राम मात्र छ भनेपछि धेरै बाँकी छ नि त। र जल तपाईँको माछा यस्तो चिज छ, तपाईँको विदेशबाट आएका फर्केका साथीहरू पनि माछामा लागेपछि यसका एकदम एकदम बहुत राम्रो एउटा भविष्य छ कि तपाईँको 10 कट्ठा पोखरी गर्नुहोस्, यानि 10 कट्ठा बनेको तपाईँको लगभग 4 रोपनीको हाराहारीमा हुन्छ। यस्तामा चाहिँ माछा पालन गर्दाखेरि पनि राम्रो छ। माछा पालन मात्र होइन, त्यसको लागि हामीले ड्याममा गाई भैँसी तपाईँको फलफुल तरकारी पनि रोप्न सक्छौँ, कुखुरा पालन गर्न सक्छौँ, बङ्गुर पालन गर्न सक्छौँ। तर त्यसको सिस्टम छ। अब होचुवाको तालमा रोपेका साथीहरू कति चाहिँ घाटा पनि खाएका छन्, त्यसका केही सिस्टमहरू छन्, त्यो सिस्टमहरूसँग समन्वयन गरेर गएर अगाडि बढे पनि माछाको सम्भावना धेरै राम्रो छ।
हालको समयमा अर्ग्यानिक कृषि गर्ने भनेर अभियानहरू विभिन्न चलिरहेका छन् होइन? यो अवस्थामा यो माछा व्यवसायमा चाहिँ त्यो अर्ग्यानिकको कतिको प्रभाव छ?
होइन सर, माछा भनेको अहिले चाहिँ नेपालको माछा भनेको अर्ग्यानिकै छ। माछा जहाँको भए पनि अर्ग्यानिकै हुन्छ, किन पानी एउटा पानीमा जलचर त्यो प्राणी हो, जलचर प्राणी हो, त्यो अर्ग्यानिकै हुन्छ, त्यसमा कुनै केमिकल हुँदैन। तर जब मारेर माछा जब विदेशबाट ल्याइन्छ, विशेष गरेर इन्डियाको तपाईँको आन्ध्र प्रदेश कलकत्ताबाट माछा जुन आइन्छ, त्यो सन्दर्भमा चाहिँ के छ भनेपछि फार्मलिनको कुरो आइरहेको छ बारम्बार। कतिपय नेपालमा तपाईँको गुणस्तर विभागले पनि यो चाहिँ प्रमाणित गरिसकेको थियो, त्यसमा फर्मालिन छ। यो चाहिँ तपाईँको 69 सालमा पनि एउटा प्रमाणित भएको थियो। त्यसमा हामीले नेपाल मत्स्य व्यवसायले घोर भर्सना गर्दै नेपाल सरकारले एउटा ज्ञापन पत्र बुझाएका थियौँ, गुणस्तर विभागले बुझाएका थियौँ। कतिपय पत्रकारले न्युज लेख्दा पत्रकार पनि कुटिएको अवस्था थिए। त्यो सन्दर्भमा तपाईँको के छ भने त्यति 69 सालमा तपाईँको एक माछाको एउटा कमसेकम फर्मालिटी हुन्छ। 1 किलो माछामा 1 मिली फर्मालिन भएपछि 25% क्यान्सर हुन सम्भावना हुन्छ भनेपछि त्यसमा 1 किलोमा 2 मिली पनि प्राप्त गरियो कालीमाटीबाट। तर त्यो माछाको चिरफार गर्ने को त? हाम्रो नेपाल सरकार विशेष गरेर। तर नेपाल सरकारले घोचकाउनु भनेको हाम्रो जिउँदो माछा व्यवसायी सङ्घ, नेपाल मत्स्य व्यवसायी सङ्घ, हाम्रो फिसरी एसोसिएसन पनि छ कर्मचारीको, हाम्रो मत्स्य केन्द्रका बालाजुका, त्यस्ता सामग्री हामीले त्यस्ता टिम मिलेर यसलाई चिरफार गर्नुपर्ने, तर त्यसको चिरफार हामी गरिसकेका छौँ, त्यो हामी सफल छौँ। र सबभन्दा पहिला त म एउटा खुसी म के भन्न चाहन्छु भने तपाईँलाई, जुन एउटा 69 सालमा एउटा जिउँदो माछाको म सुरुवात गरेँ, प्लास्टिक पोकामा एउटा ल्याएर राजधानीको बल्खु तरकारी बजारमा मान्छेले नपत्याउँदो काम जस्तो भइरहेको थियो। आफ्नै गाउँबाट 30 किलो 35 किलो माछा अक्सिजन प्लास्टिक पोकामा नाइटको डिक्कीमा हालेर घरदेखि 7 किलो 8 किलोमिटरबाट बस चल्थ्यो, ट्र्याक्टरमा पराल हालेर त्यसमा चाहिँ चट्टीको बोराभित्र हालेर त्यो पुरा बोराभित्र हालेर जब ल्याउँथ्यो त त्यहाँ गाउँको मान्छेले के भन्थ्यो, यो जङ्गबहादुरले के काम गर्न थाले, यो कस्तो अनौठो काम हो, यस्तो पनि काम हुन्छ। तर आज हेर्नुहोस्, आज जहाँ गाडी पुगेको छ, जहाँ जिउँदो माछा चलिरहेको छ, जहाँ जहाँ मलाई एक खुसी लाग्छ, जहाँ पनि माछा जिउँदो हेर्छु मलाई गर्व लाग्छ, मलाई कतिले चिन्दैनन् पनि, अनि त्यहाँ पनि मलाई हेर्छु मलाई खुसी लाग्छ।
यहाँ जङ्गबहादुर पुगेको छ।
आज राजधानीमा हेरौँ 500 अस्ति पनि हामीले डाटा हेऱ्यौँ, यो भाइटिकाको सप्तमी अष्टमी र नवमी दशमीको डाटा निकाल्यौँ नेपाल जिउँदो माछा व्यवसायी सङ्घले। पहिला हामीले थानकोटका हाम्रो सरहरूसँग गएर त्यहाँ हामीले डाटा लियौँ, त्यो नागढुङ्गा भन्छन् होइन, नागै ढुङ्गा नि हो, नागढुङ्गा। त्यसपछि हामीले फर्पिङ, त्यसपछि हामी साँगा, काभ्रेका साँगा नाकामा हामीले पहिले हामीले पत्रचार गरिसकेका थियौँ कि कति माछा यहाँबाट जिउँदो माछाको गाडी भित्रिन्छ, त्यसको डाटा हामीलाई नवमीको दिन चाहिन्छ भनेपछि उहाँ सरहरूले चाहिँ डिटेल उहाँहरूले चाहिँ हामीले डाटा दिनुभएको थियो। त्यो डाटा हेर्दाखेरि मलाई यति खुसी लाग्यो कि हामी जिउँदो माछा व्यवसायी सङ्घका टिम बसेर हामीले मिटिङ बस्यौँ र डाटा मैले कलेक्सन गरेँ र उहाँहरूले सबैले पठाइदिनु पनि भयो, उहाँहरूले पनि धन्यवाद म दिन चाहन्छु। र त्यहाँ चाहिँ आउँदाखेरि हामीले डाटा के हेऱ्यौँ भने जुन माछा तपाईँको इन्डियन माछा पहिला त 69 सालभन्दा पहिला 70 सालको उता र 69 सालदेखि उतातिर तपाईँको लगभग 80-85 क्विन्टल विदेशी माछा 80-85 हजार मेट्रिक टन भित्रिन्थ्यो तपाईँको एक वर्षमा, अहिले 80-85 हजार त मेट्रिक टन हाम्रो भित्रिरहेको छ। किनभने दैनिक चाहिँ तपाईँको सप्तमी अष्टमी नवमीको डाटा हेर्दाखेरि हामीले जिउँदो माछा मात्र तपाईँको 70 देखि 75 क्विन्टल भित्रेको देख्यौँ भनेपछि खुसी कुरो छ त्यो। अनि त्यसमा पनि हाम्रो छरी माछा त्यसमा पनि मारेर नेपालको माछाहरू आइसमा मिलाएर ल्याएको त्यो एउटा खुसी लाग्यो। र त्यस कारणले के भन्छु अब म के भन्छु भने उता उपभोक्ताहरू पनि सचेत भइसकेका छन् खानलाई कि होइन, अहिले खोजेर पनि होइन जिउँदै माछा खानुपर्छ। चिन्ने जो हुनुहुन्छ तराईतिरको मान्छे कतिपय हुनुहुन्छ, पोखरीवाला हुनुहुन्छ, जुन हाम्रो मारेर माछा आउँछ अथवा ल्याउँदा ल्याउँदा मरेको माछाहरू हुन्छन्, त्यो ताजा माछा त्यो पनि एकदम फ्रेस भएको हुन्छ माछा, त्यो माछाको सन्दर्भमा उहाँहरूले चिन्नुहुन्छ भने अलिकति कम सस्तो पर्छ, उहाँले लानुपर्छ, टेस्ट त्यस्तै त्यस्तै हुन्छ। तर के छ भने माछाको सन्दर्भमा चाहिँ अहिले चाहिँ एकदम राम्रो छ र यसको भविष्य धेरै राम्रो छ। र नेपाल सरकारले जुन एउटा माछामा आत्मनिर्भर बनाउने अभियान सधैँ चाहिँ के सुन्नुहुन्छ, 3 वर्षमा माछामा आत्मनिर्भर बनाउने। तर नेपाल सरकारले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि मलाई याद छ, हामी जब बालुवाटारमा गयौँ नेपाल मत्स्य व्यवसायी सङ्घको टिम, उहाँले के भन्नुभयो, तपाईँहरू सक्दो प्रयास गर्नुहोस्, तपाईँको अन्तर्राष्ट्रिय महोत्सव एउटा लागेको थियो तपाईँको वीरगन्जमा, त्यसमा हाम्रो स्टल जिउँदो माछाको स्टल भनेको गेटमै थियो। बाबुराम भट्टराईजीले पनि त्यहाँ गएर निरीक्षण गर्नुभयो, हामीले शाबासी धन्यवाद दिनुभयो। तर धन्यवादको पात्र मात्र हामी बन्यौँ, हाम्रो उपभोक्ता र किसानले जुन पाउनुपर्ने कुनै पनि कुरो पाइएन। कसरी पाइएन भने अहिलेसम्म जलचर ए नै बनेन, माछाको ए नै बनेन भने अहिले बालाजु हाम्रो मत्स्य केन्द्र छ, अल्पत्रको स्थितिमा छ, त्यहाँ बजेट छैन र जहाँबाट तपाईँको जुन कार्यक्रम सञ्चालन भएर 77 जिल्लामा जानुपर्ने त्यो चाहिँ देखिएको छैन। अहिले त के छ, नगरपालिका गाउँपालिकामा पठाइएको छ माछाको कार्यक्रम, र जुन नगरपालिका र गाउँपालिकामा पठाइएको छ त्यहाँ माछाको विज्ञ छैन। त त्यहाँका मेयर वडा अध्यक्षले माछाको केही पाठै थाहा छैन भने ऊ माछाको बजेट कहाँ लगाउँछ भने बाटोमा ग्रेभलमा लगाइदिन्छ। अनि एउटा कतैतिर त्यो जुन तपाईँको बालुवा र बालुवा ढुङ्गा गिटी निस्किन्छ त्यसको लागि एउटा ठेक्का पट्टा लिन्छन् र त्यहाँबाट ढुङ्गा निकालेर बालुवा निकालेर बाटोमा ग्रेभल गरिदिन्छ, त्यो पोखरी पनि भयो र उतातिर माछाको सन्दर्भमा काम पनि भयो। भन्दाखेरि यस्तो अहिले चाहिँ हाम्रो नेपालको अहिले त दुर्दशा छ कि। त्यस कारणले म के भन्न चाहन्छु भने कमसेकम एउटा जुन हाम्रो वास्तविक निकाय छ, मत्स्य बालाजु केन्द्र भयो, हेठौरा भयो, तपाईँको विराटनगर भयो, यस्ता चाहिँ तरहरा भए, यस्ता अथवा जनकपुर भए, यस्ता निकायहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्दाखेरि माछामा आत्मनिर्भर बनिन्छ र युवाहरू चाहिँ माछाको लागि प्रत्यक्ष रूपमा विदेशिनु पर्दैन। नेपालमै तपाईँको माछाको पालनमा व्यापारमा गरेपछि यसमा विदेशी जानु पर्दैन। 40-50 हजार 1 लाख रुपियाँ महिना कमाउनले कुनै नेपालमा यो कमी छैन माछाको। तर माछाको सेक्टरमा मात्र भन्न सक्छु, अरूको सेक्टरमा त के छ भने कुखुराको गति त्यही छ, दुधको गति म त्यही हेर्छु, तरकारी खेती हुन त हामीलाई सबै आवश्यक छ, यो कुरो छैन कि यो नगर्नु म भन्दिनँ। तर के छ भने जहाँ जसको इच्छा छ त्यहाँ लाग्नुपर्छ र सबै सन्दर्भमा सबै ठाउँमा सबै कुरा पनि फिट हुँदैन। कतिपय साथीले म माछा पाल्छु तर जग्गा छैन, लिजमा लिनलाई पैसा छैन। अब सानो जग्गा छ भने त्यहाँ ऊ बिचारले के गर्छ भने 10-20 वटा लोकल कुखुरा पालिदिन्छ, 10-20 वटा तपाईँको खसी र बाख्रा पालिदिएपछि त्यसमा पनि आम्दानी हुन्छ। त्योभन्दा पनि त्यस्तो सम्भावना छ भने माछा पालन धेरै राम्रो छ।
वर्तमान स्थिति के छ नेपालको माछा पालनमा?
माछा पालनको वर्तमानको स्थिति एकदम राम्रो छ। अघि पनि मैले कुरो गरेँ, वर्तमान भनेपछि यसको भविष्य एकदम राम्रो छ। अलिकति नेपाल सरकारले जुन निकायलाई, वास्तविक निकायलाई जुन हातमा लिएर जानुपर्ने, उसँग समन्वय गरेर जानुपर्ने त्यो चाहिँ भएको छैन। नभए यसको लागि कम जनशक्तिमा बढी आम्दानी लिने भनेको माछा सेक्टर नै हो।
नेपाल पहाड र तराई मिसिएको देश हो होइन, यो देशमा चाहिँ कुन कुन जिल्लाहरूमा माछा पालन गर्न सकिने सम्भावनाहरू रहेको छ?
हो, यो एकदम बहुत राम्रो कुरो गर्नुभयो। यो चाहिँ अलिकति हाम्रो यो जुन हाम्रो श्रोताहरूलाई, जुन अहिले हाम्रो टेलिभिजन हेरिराख्नु भएको साथीहरूलाई पनि एकदम यो जान्नुपर्ने कुरो छ। अहिले चाहिँ सरसर्ती हेर्दा हामी 57 जिल्लामा माछा पालन भइरहेको अवस्था छ। 77 जिल्लाको हिसाबमा 57 जिल्लामा माछा पालन भइरहेको छ। तर तपाईँको व्यावसायिक रूपले चाहिँ माछा पालन भइरहेको जम्मा 36 जिल्लामा छ है। किनभने अरू जिल्ला जुन पहाडी जिल्लाहरूमा छन् त्यहाँ चाहिँ अब रेनबो ट्राउटको आफ्नो तरिका छ, तर कतिपय अब अलि उच्च ठाउँमा पनि अहिले माङ्गुर माछा पनि पाल्न गरिन्छ, जुन कि नेपाल सरकारले मान्यता दिएको छैन। अलिक त्यो वातावरण पनि दूषित बनाउने हो माछा चाहिँ माङ्गुर भनेको। त्यसमा चाहिँ यो चाहिँ माछाको सन्दर्भमा चाहिँ अहिलेको भविष्य चाहिँ एकदम राम्रो छ। र यो पहाड र हिमाल र तराई तीन खण्डमा गर्दाखेरि तपाईँको अघि पनि मैले कुरो गरेँ, रेनबो ट्राउटदेखि लिएर तपाईँको यो हाम्रो 7 जातिका जुन नेपाल सरकारले प्रमाणित गरेका माछाहरू छन् त्यो चाहिँ पाल्न सकिन्छ।
विदेश गएर आएर यहाँ बसिरहेका युवाहरू जुन छन् अहिले, तिनीहरूले चाहिँ यो माछा पालन व्यवसायमा लाग्न खोज्दाखेरि चाहिँ उनीहरूलाई के सल्लाह दिनुहुन्छ?
उहाँहरूलाई त म सबभन्दा पहिला के भन्छु भने अघि पनि मैले कुरो गरेँ, यो के छ भने माछा पालन चाहिँ एकदम राम्रो हो, यसको बजार एकदम राम्रो छ। अलिकति बजारीकरणको लागि उपभोक्ता ठगिरहेको अवस्था छ, त्यो अघि पनि मैले कुरो गरेँ। जुन कि एउटा नेपाल सरकारले एउटा चाहिँ अब यो बाराको माछा हो, जनकपुरको माछा हो, राजविराजको माछा हो, कुलेखानीको माछा भनेर बेच्छन् बोर्ड हालेर, दर्ता प्यानमा छैन त्यस्ता पसलहरू, अनुगमनको कमी छ। र युवाहरूलाई चाहिँ माछा पालनको लागि र जुन एउटा व्यवसाय गर्नको लागि एकदम सहज भनेको माछा हो। योभन्दा सहज अहिले चाहिँ सन्दर्भमा माछा पालन जस्तो सहज चाहिँ कुनै व्यवसाय छैन। किनभने अहिले पनि तपाईँको फलफुल लगाउने, तरकारी, धान खेती हामी पनि गर्छौँ। अब 10 कट्ठा धान खेती गर्छौँ भने त्यसमा भनेको बेलामा खेताला पाउँदैन, काट्ने बेलामा अब खेताला पाउँदैन, भनेको बेलामा त्यो धान दाउने मान्छे पाउँदैन। त्यस्तो कुराको सन्दर्भमा माछामा चाहिँ छैन। सबभन्दा राम्रो चाहिँ यो विदेशबाट आएका धेरै साथीहरू अहिले माछा पालनमा लागेका छन्, तराईतिर त झनै धेरै लागेका छन्। अब तपाईँको 10 लाख रुपियाँ अथवा 5 लाख रुपियाँ, 2 लाख रुपियाँ भए पनि माछा पालन गर्न सकिन्छ, लिजमा लिएर पनि गर्न सकिन्छ। तराईमा प्रशस्त जग्गाहरू छन्। अब पहाडको हिसाबले हेर्दाखेरि त अलिकति महँगो छ ट्राउट माछाको लागि, त्यसमा त अलिकति नेपाल सरकारले पनि सहयोग गरेको छ, सबैको फेरि पहुँच छैन त्यो ठाउँमा, भनेको बेलामा त अनुदान पाइँदैन। तर आफ्नो पकेटबाट लगाएर गर्दाखेरि पहाडभन्दा पनि तराईमा चाहिँ माछा पालन गर्दाखेरि एकदम सहज छ।
निम्न आय भएका किसानहरू र त्यसपछि जग्गा जमिन थोरै भएका किसानहरूले चाहिँ यो माछा व्यवसाय चाहिँ कसरी गर्न सक्छन् होला?
यसमा व्यवसाय माछा पालन एउटा पार्ट भयो, व्यवसाय अर्को पार्ट हुन्छ। व्यवसायमा कस्तो छ भने तपाईँको अब अहिले चाहिँ जहाँ पनि जिउँदो माछाको बजारीकरण एकदम राम्रो छ। त्यो चाहिँ तपाईँको 50 देखि 1 लाख रुपियाँ भयो भने उसले बजार आफ्नो व्यवस्थापन गर्न सकिन्छ। अथवा गाउँघरमा पनि तपाईँको 20-25 हजार 50 हजार रुपियाँ एउटा मोटरसाइकल किनेर भए पनि 20 किलो 30 किलो माछा पाल गरेर पनि व्यापार गरिरहेको अवस्था पनि छ। अहिले धेरै साथीहरू लागेका छन् त्यस्ता। तर जब राजधानी काठमाडौँदेखि पोखरा अथवा अन्य ठाउँका अलिक दूरीको लागि गाडी रिजर्भ गरेर अथवा गाडी भाडामा लिएर गर्दाखेरि अवस्थामा तपाईँको 50 देखि 1 लाख रुपियाँ भयो भने त्यो व्यवसाय गर्न सकिन्छ। र माछा पालनको लागि तपाईँको लगभग पनि 2 लाखदेखि 5 लाखसम्मको पैसा भएपछि त्यो क्षेत्रफल गरेर चाहिँ व्यवसाय पनि व्यापार उत्पादन पनि गर्न सकिन्छ।
जग्गा कतिसम्म चाहिन्छ होला यो व्यवसाय गर्नको?
हो, माछा पालनको लागि एउटा बहुत राम्रो कुरो, धेरै कुराहरू मसँग फोनमा आउँछ, मैले 2 कट्ठामा माछा पालन गरेको छु, मेरो माछै बढेन, 1 कट्ठामा छ, 1 रोपनीमा छ, त्यसरी हुँदैन। यस सरसर्ती हेर्दाखेरि कम्तीमा पनि 5 कट्ठाभन्दा माथि पोखरी हुनुपर्छ। 5 कट्ठा कमसेकम 5 कट्ठा हुनुपर्छ। 5 कट्ठामा चाहिँ भुरा कति कति हाल्ने र त्यसको लागि 5 कट्ठाको पोखरी छ भने 1-2 कट्ठाको नर्सरी पनि चाहिन्छ, लगभग 10 कट्ठाको अन्तरकाल जग्गा चाहिन्छ, अनि मात्र त्यो अगाडि बढ्न सक्छन् त्यो किसान, नभए बढ्न सक्दैन। 2 कट्ठा अथवा 1 रोपनी 2 रोपनीमा गर्न सक्दैन। कममा पनि 5 कट्ठादेखि सुरुवात गरेर तपाईँको 10 कट्ठा 15 कट्ठा तपाईँको 1 हेक्टर 2 हेक्टरमा गर्न सकिन्छ। र अब एक रोपनी 1 कट्ठा 2 कट्ठा 5 कट्ठासम्मभन्दा मुनिबाट चाहिँ यो आफ्नो खानाले हुन्छ, रमाइलोको लागि हुन्छ, बालबच्चाले देखाउन सकिन्छ, अथवा कुनै मारेको बेलामा 40-50 किलो 1 क्विन्टल माछा निकालेर गाउँघरमा चाहिँ बेच्न सकिन्छ। त्यही हुन्छ, नभए हुँदैन।
यो माछाको अहिले नेपालमा बजारीकरण चाहिँ कस्तो अवस्थामा छ, कसरी भइरहेछ यो?
बजारीकरण तपाईँको जुन अघि पनि मैले भने 2069 सालदेखि एउटा जिउँदो माछाको सुरुवात गरियो र हाल अहिले 77 सालको हेर्दाखेरि बजारीकरणको सन्दर्भमा नेपाल सरकारले केही अनुदान र केही सहयोग नगरेको अवस्थामा पनि हामीले र मैले मात्र होइन, हाम्रा धेरै साथीहरूले चाहिँ तपाईँको जिउँदो माछा अथवा नेपालको छरी माछा हुन्छन् फिङ्गल साइजका, जुन तपाईँको 25 देखि 30, 40, 50 ग्रामका माछाहरू हुन्छन्, त्यो पार्टीहरूमा जान्छन्, भोजभतेरमा प्राय मान्छेले मन पराउँछन्। त्यसमा के छ भनेपछि अहिलेको चाहिँ सम्भावनामा चाहिँ बजारीकरणको हिसाबमा चाहिँ धेरै राम्रो छ र नेपाल सरकारले चाहिँ अहिलेसम्म कुनै सहयोग चाहिँ गरेको अवस्था चाहिँ छैन।
विदेशबाट विदेशी माछाहरू चाहिँ आयात गरिराखिएको हुन्छ होइन, त्यो आयात गरिएको माछा र हाम्रो नेपालमै उत्पादित माछाहरूमा चाहिँ के कस्तो किसिमको चाहिँ भिन्नताहरू हुन्छ, अथवा त्यो उपभोक्ताले उपभोग गर्दाखेरि कतिको उनीहरूलाई प्रभाव पर्छ उनीहरूको स्वास्थ्यमा, के कस्तो हुन्छ त्यो?
यो हेर्नुहोस्, विदेशबाट यात भएका माछा विशेष गरी भारतबाट, तपाईँको भारतबाट जुन आन्ध्र प्रदेशबाट अथवा तपाईँको बङ्गलादेशबाट, कलकत्ताबाट अथवा थाइल्यान्ड होस् अथवा जापान होस्, तर जापान र थाइल्यान्डबाट फ्रोजन गरेका माछाहरू प्राय आउँछन्, तपाईँको भियतनामबाट आउँछ, चाइनाबाट आउँछ। तर जुन भारतबाट डाइरेक्ट माछा जुन आउँछ त्यो प्याक गरेर तपाईँको कम्तीमा तपाईँ रक्सौलदेखि तपाईँको आन्ध्र प्रदेश भनेको 5000 किलोमिटर हो।
5000 किलोमिटर आउँदाखेरि तपाईँको लगभग 5 दिनदेखि 7 दिन समय लाग्छ गाडीमा, ट्रकमा। तर त्यस्तो आएर भन्सारमा पनि रोकिन्छ। त्यो उपभोक्ताले आफै पनि बुझ्नुपर्ने कुरो हो। मैले सुरुमा यो कुरो मैले भनेको थिएँ। यो कुराहरू चाहिँ उपभोक्ताहरूले के बुझ्नुपर्छ भनेपछि माछा नभई मान्छेको शरीरलाई माछा नभई नहुने चिज हो माछा भनेको। यस्तो तपाईँको तत्त्व हो माछा भनेपछि। पाचन, एउटा पाचन शक्ति बढाउने भनेको माछा हो के। अरू चाहिँ मासु खानुहोस्, अरू चिजहरूको प्रयोग गर्नुहोस्, तर माछा जस्तो चाहिँ छिटो पच्ने भनेको सबभन्दा माछा हो र पौष्टिक तत्त्व भनेको माछामा धेरै पाइन्छ। त्यसमा चाहिँ पनि माछा त हामीले भन्छौँ, अहिले भनिसक्यौँ। कतिपय साथीहरूले हाम्रो टेलिभिजन हेर्नु भएको होला, माछा खानुपर्छ, तर माछा खानु त हुन्छ, तर तपाईँले भने जस्तै अब गएर अब विदेशबाट याद भएको मरेको माछा महिनो लगाएर त्यो चाहिँ खाँदाखेरि त्यो ठिक होइन। त्यसले अलिकति चिन्न सक्नुपर्छ। चिन्ने शब्द पनि आउँछ, कसरी चिन्ने त हामी त भन्ने कतिपय साथीहरूको अहिले टेलिभिजन हेरिरहेको साथीहरूलाई मन पनि खुल्दुली भएको होला, कसरी चिन्दिने त। चिन्दाखेरि पनि त्यो कमसेकम गिल्स उठाएर हेर्नुपर्छ। आँखा चाहिँ सबभन्दा पहिला आँखा तपाईँको त्यसको धसेर माथिबाट पुरा सेतो लेउ लागिसकेको माछा चाहिँ कहिले पनि किन्नु हुँदैन। आँखा चम्किलो हुनु पर्यो, गिल्स पनि राम्रो हुनु पर्यो, छाम्दाखेरि पनि त्यो धस्नु भएन जिउमा, त्यो चाहिँ हुनुपर्छ। र विदेशबाट याद भएका माछाहरू चाहिँ हामीले आज मात्र होइन, हामीले 69 सालदेखि एउटा अभियानमै भन्दैछौँ कि कमसेकम 3 किलो किन्नुहुन्छ भने तपाईँ 2 किलो किन्नुहोस्, 2 किलो किन्ने ठाउँमा 1 किलो खानुहोस्, सानो सानो पिस बनाउनुहोस्, परिवार खानुहोस्। तर त्यो र त्यसमा 100 150 को फरक पर्छ, त्यो मुख नहेर्नुहोस्, तर हाम्रो जिउँदो माछा मात्र रोजेर खानुहोस् भनेर हाम्रो अभियान पनि हो। किन भनेपछि यो सम्भावना भनेको विदेशबाट इन्डियाबाट आएका माछाहरूमा कस्तो छ भने इन्डिया सरकारले नै प्रमाणित गरेर पठाएको हामीले देखेका छैनौँ। हाम्रो योभन्दा अहिले हाम्रो भूषाल कृषि मन्त्रीजी हुनुहुन्छ, योभन्दा पहिला बलदेवजी हुनुहुन्थ्यो। बलदेवजी मार्फत हामीले मन्त्रालयमा गएर ज्ञापन पत्र बुझाएका छौँ, धेरै कुराहरू पनि भयो। तपाईँको 3-4 महिना इन्डियन माछाहरू पनि रोकियो। उहाँले डाइरेक्ट प्रत्यक्ष के भन्नुभयो भनेपछि कि होइन, हामीले खसी बोका र माछाको सन्दर्भमा उहाँले भारतका कृषि मन्त्रीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने होइन, हामीले खसी बोका माछाको हामीले कुनै पनि प्रमाणित गरेर हाम्रो नेपाल र भारतको जुन सम्झौता छ त्यसमा माछा र मासुको सम्झौता हामीले देखिएन भनेर कृषि मन्त्रीजीले भन्नुभएको थियो, हामीले प्रष्ट भन्नुभएको थियो। तर जुन उहाँले कुरा गर्नुभयो र उहाँले केही दिनमा कायम पनि गर्नुभयो र केही देखाउनु पनि भएको छ। तर जुन विदेशबाट आएका माछाहरू थिए हामीले के प्रस्ताव राख्यौँ, उहाँले भन्नुभयो कि कसरी जाने त यसको लागि। हामीले के भने ठिक छ, इन्डियाबाट जुन माछाहरू आउँछ उसले प्रमाणित गरेर पठाओस् खाने योग्य छ भनेर, र हरेक हाम्रो नाकामा चाहिँ ल्याबको व्यवस्था हुनुपर्यो। जसरी वीरगञ्ज भन्सारमा ल्याब हुनु पर्यो, काँकरभिट्टामा ल्याब हुनु पर्यो, हाम्रो विराटनगरमा नाकामा, सुगौली नाकामा पनि एउटा चाहिँ ल्याब हुनु पर्यो। अनि उसले पठाउँछ भने हामीले पनि चेक गरेर मात्र भित्राउँ नि त, गुणस्तर छ कि छैन भन्दाखेरि उहाँले बहुत राम्रो कुरा लिनुभयो र केही दिन हाम्रो इन्डियन माछा पनि रोकियो, भित्रिएन। तर के भयो त्यसपछि पनि केही नेपालका पनि ठुल्ठुला व्यापारीहरू छन्, त्यस्ता माछा ओसार पसारमा मनङ्गे धन पैसा कमाएका आफ्नो स्वार्थ पुरा गर्ने कि माने एउटा व्यापारीहरू पनि छन् कि उनीहरूले अब खुला हाम्रो बोर्डर छ, नाका खुला छ, खुलाबाट अब साइकल होस्, मोटरसाइकल होस्, गाडीमा होस्, चोरी लुकी पनि माछा भित्रेको छ, यो नभित्रेको होइन। कति बुढा नीलकण्ठ क्वारेन्टाइनमा त्यसमा गएर खाल्टोमा पुरिएको पनि छ, हामीले पनि समात्यौँ। हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको टिमले चितवनमा समात्यो, जिउँदो माछा व्यवसायी सङ्घको टिमले तपाईँको फर्बिङमा इन्सपेक्टरलाई भनेर समातेर खाल्टोमा पनि पुर्न लगायौँ, उसलाई कारवाही पनि भयो। त्यो सन्दर्भमा पछि चाहिँ के भयो भनेपछि खलबल भएपछि जुन एउटा कलकत्ताबाट चाहिँ नेपाल इन्डिया सरकारले प्रमाणित गरेर खाने योग्य छ क्वारेन्टाइन गरेर तपाईँको काँकरभिट्टा नाकाबाट एउटा नाका मात्रबाट माछा भित्रियो। भित्रेपछि जनकपुरमा आएर हाम्रो वीरगन्जमा आएर गोदाम भएर अनि बल्ल काठमाडौँ छिर्यो। छिरेपछि त्यो अब के कस्तो छ त्यो सन्दर्भमा अब त अहिले भूषाल मन्त्रीजी हुनुहुन्छ, घनश्याम भूषालजी, अहिले अब उहाँको सन्दर्भ हामीले भेटघाट पनि भएको छैन। हुन त उहाँ पनि एउटा माछाको एउटा किसान पनि हुनुहुन्छ र उहाँको भाइ पनि अहिले नेपाल मत्स्य व्यवसायी सङ्घ रूपन्देहीको अध्यक्ष पनि हुनुहुन्छ। अब उहाँको अहिलेसम्म कुरा हामीले स्पष्ट रूपमा सुन्न पनि पाएको छैनौँ र अहिले कोरोनाको समयले गर्दाखेरि भेटघाट पनि भएको छैन, किनभने भेटघाटको अवसर उहाँले भन्नुभएको थियो यसको विषयमा माछाको सन्दर्भमा तपाईँहरू आउनुहोस्, के गर्नुपर्छ हामी बढाउँला भनेर, तर हामी पनि पुग्न सकेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो यस्तो पार्टले गर्दाखेरि चाहिँ हाम्रो माछाहरू चाहिँ सही चिज पनि नराम्रो भइरहेको अवस्था छ। तर उपभोक्ताहरूलाई के सचेत हुनुपर्छ भनेपछि हामीले रोजेर छानेर माछा खानुपर्छ र उत्पादन गर्ने किसानले पनि के सोच्नुपर्छ, सही चिज उत्पादन गरेर बजारमा लानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
सरकारले अहिले विभिन्न जोन, सुपर जोनहरू राखेको छ माछाको होइन, र त्यसको लागि अर्बौं खर्च पनि गरिरहेको छ सरकारले। त्यो अन्तर्गतबाट चाहिँ के कस्तो कामहरू चाहिँ भइरहेको छ, के कस्तो अवस्था छ अहिले त्यसको चाहिँ?
हेर्नुहोस्, यसको विषयमा चाहिँ तपाईँको 73-74 को कार्यक्रम तपाईँको हुन त 72देखि लागू भएको प्रधानमन्त्री आधुनिकीकरण परियोजना सुपर जोन, अनि त्यसमा प्रधानमन्त्री आधुनिकीकरण परियोजना, त्यसमा सुपर जोन छ, एउटा ब्लक छ, त्यसपछि तपाईँको सुपर जोन छ, त्यसपछि तपाईँको ब्लक कार्यक्रम छ, अनि पकेट कार्यक्रम छ। यो सन्दर्भमा चाहिँ के छ भने काम एकदम राम्रो छ, यो तपाईँको किसानमुखी कार्यक्रमै हो। तर अब सुरुको काल चाहिँ अब बाह्रकै कुरा गर्दाखेरि बाह्र सबभन्दा पहिला माछाको सुपर जोन भनेर चाहिँ प्रमाणित भएर गएकै हो। नेपालमा अहिले चाहिँ माछाको लागि 3टा सुपर जोन जिल्ला छन्, जुन एउटा बारा हो, जनकपुर हो, रूपन्देही हो। अरूको क्षेत्रको कुरा म नगरौँ, हुन त अहिले 6वटा सुपर जोनहरू छन्, तर 3वटा चाहिँ माछाको छन्। माछाको सेक्टरमा सबभन्दा बाह्रमा चाहिँ तपाईँको 36 करोड पैसा गएको सुपर जोनमा माछाको हक हितको लागि किसानले कसरी अगाडि बढोस्, किसानले कसरी मतलब माछा उत्पादन गरेर देशले आत्मनिर्भर कसरी बनाउन सक्छन् भन्ने सन्दर्भमा पैसा गएको हो। तर त्यसमा 21 करोड पैसा पनि फ्रिज भएको हो। किन फ्रिज भयो भनेपछि जुन यहाँबाट केन्द्रबाट नै यहाँ चलखेल गरियो, आफ्नो जुन एउटा चाहिँ मातहतमा रहेका कर्मचारी त्यहाँ चाहिँ अब सल्लाहकार संयोजक पठाउने, प्रमुख भएर पठाइदिने, त्यहाँ चाहिँ अब आफ्नै साँठगाँठ भएका व्यक्तिलाई चाहिँ त्यहाँ समिति गठन गरेर तपाईँको अध्यक्ष बनाइदिने, समिति चयन गरिदिने भनेपछि वास्तविक किसानले जुन पाउनुपर्ने हिसाबले पाएन त्यहाँ। त्यस कारणले त्यो सन्दर्भमा त्यहाँबाट धेरै चलखेल भएपछि अलिकति चाहिँ तपाईँको वास्तविक मैले हेर्दाखेरि जुन सेक्टरमा होला, माछाको सेक्टरमा त प्रायः मलाई थाहा हुन्छ हरेक कुराहरू, माछाको सेक्टरमा चाहिँ वास्तविक किसानले जुन एउटा प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट जुन पाउनुपर्ने जुन कार्यक्रमहरू अहिलेसम्म पाएको मैले देखेको छैन र महसुस पनि हामीले गरेका छैनौँ। त्यसमा चाहिँ नेपाल सरकारसँग हामी बारम्बार के भन्छौँ भने अहिले त हाम्रो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको अहिले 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 मतलब कार्यक्रम प्रमुख अहिले वैकुण्ठ अधिकारीजी पनि हुनुहुन्छ, उहाँसँग त हाम्रो एकदम रात दिन कुरा भइरहेको हुन्छ, के छ कस्तो छ सर, के भइरहेछ कार्यक्रम। उहाँले हिजो पनि कार्यक्रममा लगभग 2-3 घन्टा बसेरै हामीले एउटा कार्यक्रम पनि गऱ्यौँ। तर उहाँको अब उहाँ त पनि अब माछा सम्बन्धी त्यति अब नलेज नभएका पनि हुनुहुन्छ उहाँ, तर अहिले चाहिँ अब गर्दै जाँदा अब सिक्दै पनि हुनुहुन्छ। उहाँले राम्रो राम्रो कुराहरू 4-5वटा राम्रो कुराहरू गर्नुभएको छ यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनालाई यसरी चाहिँ अगाडि बढ्नुपर्छ, वास्तविक किसानले पाउनुपर्छ। यसको लागि हामीले धेरै कुराहरू खाकाहरू अगाडि बढाएका छौँ। तर एउटा चाहिँ प्रदेश सरकारलाई चाहिँ एउटा जुन ब्लक कार्यक्रमहरू छन्, ब्लक कार्यक्रम प्रदेश सरकारबाट चल्ने छ भन्ने चाहिँ यहाँबाट पैसा पठाइदिने, अब त्यही हो, अन्तिममा गएर त्यही टुङ्गिन्छ कि। जब जुन वास्तविक एउटा मानौँ न उदाहरणको लागि एउटा डक्टर छ, एउटा कोही मुटु रोग विशेषज्ञ छ भनेपछि, एउटा हड्डी रोग विशेषज्ञ छ भनेपछि, एउटा टाउको छ भने डाक्टर, आँखाको डाक्टर छ भने, कानको डाक्टर छ भने सबैको सबै त हेर्न सक्दैन नि त। अब माछाको सेक्टरमा त्यही भइसकेको छ कि माछाको सेक्टरमा जुन मान्छेले जुन हेर्नुपर्ने त्यो चाहिँ त्यसको चाहिँ कटौती भइरहेको छ। अघि पनि बालाजुको मैले कुरो गरेँ,
हजुरको भनाइअनुसार चाहिँ माछा विज्ञ नै हुनु पर्यो त्यसको।
माछा विज्ञ हुनु पर्यो क्या। अब प्रदेशमा गइन्छ, अघि पनि मैले कुरो गरेँ, अब पहिले चाहिँ अब हुन त अब कतिपय नेताहरूलाई हाम्रो टिभी हेरिराख्नु भएको अब नेताले हेर्नुहुन्छ भने रिस पनि उठ्छ। पहिला हाम्रो 24 राज्य थियो, अहिले 24,000 राज्य छ। वडा अध्यक्षदेखि अब सदस्यदेखि अब सबलाई कसरी चित्त बुझाउन सकिन्छ त मान्नुहोस् न। त्यस कारणले त्यो चाहिँ माछाको सेक्टरको जुन चाहिँ माछाकै मान्छेबाट सबै काम हुनुपर्ने हो कि। जसरी चाहिँ मत्स्य केन्द्र बालाजु छ, अहिले हाम्रो पिएमपी अब प्रोजेक्ट प्रधानमन्त्री आधुनिकीकरण परियोजना छ, त्यहाँबाट चाहिँ बालाजु जानुपर्ने अथवा हेठौरा जानुपर्ने अथवा जनकपुर जानुपर्ने अथवा तरहरा जानुपर्ने, त्यस्ता त्यस्ता सेन्टरबाट यो कार्यक्रम सञ्चालन हुनुपर्ने हो कि फिज्नुपर्ने हो। अनि वास्तविक किसानले पाउँछ, किनभने उहाँहरूलाई थाहा छ कि वास्तविक यसले माछा ह्याच फर्म यसको यो ठाउँमा छ, यसले माछा व्यापार गरिरहेको छ, यसले चाहिँ माछा उत्पादन गरिरहेको छ भने उनीहरूको चाहिँ फिल्ड भरौँ हुन्छ नि त, फिल्डमा हुन्छ। अब एउटा नेताले आफ्नो ठाउँमा आफ्नो बसेर त्यो अब भोटरको हिसाबले अब भोलि मैले उसलाई दिएन भने मैले भोटै पाउँदैन, उसकोसँग 10वटा टिम छ, 15वटा भोट छ भनेपछि त्यो हिसाबमा जानु भएन कि, त्यो हिसाबमा गइरहेको अवस्था मैले देखिरहेको छु कि।
जस्तै किसानहरूले चाहिँ बढीभन्दा बढी कस्तो किसिमको माछाहरू पाल्दाखेरि चाहिँ आम्दानी उनीहरूले बढी लिन सक्छन् कम लगानी लगाएर?
के कस्तो?
माछा त यही हो तपाईँको सात जातिको अघि पनि, त्यसमा कुनै कुरो होइन। तपाईँको हाम्रो नेपाल सरकारले प्रमाणित गरेका माछाहरू जुन छ तपाईँको रोहु, नैनी, कमन, ग्रास, सिल्भर, बिगेट जुन कत्ले माछाहरू छ नि, यी माछामा चाहिँ आम्दानी बढी छ।
अनि त्यसमा रोग व्याधिहरू चाहिँ के कतिको प्रभाव हुन्छ माछा?
माछा मैले कुनै रोग देखेको छैन। हेर्नुहोस्, माछामा अहिलेसम्म कुनै रोग देखेको छैन। र माछाको हिसाबले गर्दाखेरि तपाईँको 2 दिन दाना नहाले पनि हुन्छ। तर एउटा के छ भने माछा पोखरी गर्नु छ भने माछा जसरी हामी यो अहिले स्टुडियोमा बसिरहेको छौँ, स्टुडियो बनाउनलाई अब यहाँ त छत छ, पक्की छ, यसलाई कसरी सजाउनु पर्छ भन्ने, कहाँ के राख्नुपर्छ भन्ने कुरो त्यो चाहिँ किसानलाई चाहिँ ज्ञान हुनु पर्यो। अगर ज्ञान छैन भने त्यो जिल्लामा भएका हाम्रा मत्स्य प्राविधिकहरू हुनुहुन्छ अथवा अहिले कृषि ज्ञान केन्द्र छन्, तर कि अहिले कृषिभन्दा अहिले त माछा चाहिँ अहिले चाहिँ पशुपन्छीतिर गएको छ, भेटनेरीतिर गएको छ, जता गए पनि जिल्लामा त्यो अफिसहरू छ, त्यहाँ गएर सल्लाह गर्नुपर्छ। अथवा जसरी हामीले अहिले बोलिरहेछौँ अथवा हामी जस्ता पनि धेरै साथीहरू छन्, सम्पर्क गरेर त्यो चाहिँ माछा पालन पुराना साथीहरू हुन्छन् नि त, त्यस्तासँग गएर कसरी गर्ने, कति फिट खन्ने, खनिसकेपछि यसको अब कति ठाउँमा पानी अब तलैबाट पानी निस्किन्छ, त्यसको लागि व्यवस्थापन कसरी गर्ने, कति ठाउँमा जति पानी हाले पनि त्यो पोखरी सुक्खा हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने, भुरा कति हाल्ने र कति कुन समयमा घाँस हाल्ने र कुन समयमा दाना हाल्ने, यो चाहिँ ज्ञान हुनुपर्छ। अरू कुनै झन्झटिलो छैन।
जस्तै क्षेत्रफलको आधारले पनि त केही गर्न सकिन्छ होला माछा पालन गर्दाखेरि। जस्तै कि मान्नुहोस् कि एक कट्ठा जमिनमा एउटा किसानले कति माछासम्म चाहिँ पाल्न सक्छ?
हो, एक कट्ठा हो, सही कुरो हो। यो एक कट्ठाको हिसाबमा तपाईँको त्यसमा पनि भुरामा भर पर्छ। एक कट्ठाको हिसाबमा तपाईँको अहिले सर्द तराईमा हामीले हाम्रो जुन बारा जिल्ला छ अथवा पर्सा जिल्ला र उत्तर जता पनि तराईमा 2 कुइन्टलदेखि 2.5 कुइन्टल माछा मात्र उत्पादन गर्छन्। तर कतिपय नमुना किसानहरू छन् कि तपाईँको एक कट्ठामा तपाईँको 400 देखि 500 किलो पनि माछा उत्पादन गरिरहेको अवस्था छ। त्यो कस्तो छ भनेपछि एक कट्ठामा चाहिँ तपाईँको एक कट्ठा त मा त सफल हुँदैन, तर एक कट्ठाको हिसाबले चाहिँ पोखरी तयार गर्नुपर्छ, 10 कट्ठा अथवा 5 कट्ठा अथवा 15 कट्ठा अथवा 1 बिघा 1 हेक्टर। त्यो सन्दर्भमा चाहिँ के छ भनेपछि 300 देखि 350वटा भुरा हाल्नुपर्छ। जसरी तपाईँको अब रोहु भयो तपाईँको 60वटा, ग्रास भयो तपाईँको 50वटा अथवा 40वटा कट्ठाको हिसाबले, तपाईँको 30वटा तपाईँको सिल्भर भयो, 35वटा बिगेट भयो, तपाईँको 40वटा नैनी भयो। यस्ता माछाहरूको समग्र जात मिसाएर एक कट्ठाको हिसाबमा कति क्षेत्रफलको त्यो छ त्यो हिसाबले भुरा हाल्नुपर्छ। भुरा हाल्दाखेरि अब भुरा पनि कति किसिमको हुन्छ, तपाईँको एउटा जिरा भुरा हुन्छ, तपाईँको एउटा ह्याच हुन्छ, तपाईँको रौँ जस्तो हुन्छ। ह्याच भनेको तपाईँको आधा इन्चीको हुन्छ, त्यस्तो भुरा हुँदैन। कम्तीमा तपाईँको त्यो भुरा चाहिँ 3 इन्चीदेखि 4 इन्चीको भुरा तयार हुनु पर्यो। र त्यो हालेपछि तपाईँको 3 महिना 4 महिनामा तपाईँको एक कट्ठामा तपाईँको लगभग भएन भने तपाईँको 3 कुइन्टल माछा तयार हुन्छ एक कट्ठामा। 4 वर्षमा हुन्छ भने हामीले 4 महिना हुन्छ भने हामीले एक वर्षमा 3 चोटि मार्यौँ, 3 6 9 8 9 कुइन्टल एक कट्ठा माछा हुनसक्छ। तर त्यसको लागि नर्सरी चाहिन्छ, त्यसको लागि तपाईँको दानाको गुणस्तर दाना पनि चाहियो। अब त्यो तरिकाले गर्दाखेरि 8-9 कुइन्टल पनि माछा निकाल्न सकिन्छ कट्ठाको हिसाबमा। तर अब एकैचोटि एक कट्ठा मात्र राखेर 8-9 कुइन्टल चाहिँ हुँदैन। त्यसको क्षेत्रफल चाहियो, त्यसको पानीको बनावट चाहियो, त्यसमा एरिएटर मसिन चाहियो, अथवा एरिएटर मसिन छैन भने त्यसलाई बोरिङ गरेका पानीहरू बोरिङ कम्तीमा बिहान 4 घन्टा बेलुका 4 घन्टा चलाउनु पऱ्यो, त्यसको झर्ना जस्तो माथिबाट पानी हाल्नु पऱ्यो। त्यो हिसाबले गरेपछि पानी रौनी हुनु पऱ्यो क्या। र दानाको जुन छ त्यो गुणस्तर दाना हुनु, पाइलट दाना हाल्ने हो कि तपाईँको पिना अथवा मकै गहुँ अथवा त्यो धेरै कुराहरू छ कि त्यो भनेर साध्यै छैन। अब त्यो गर्ने मान्छेले चाहिँ त्यो चाहिँ पहिल्यै सम्झना गर्नुपर्छ, त्यसपछि मात्र अगाडि बढ्न सकिन्छ। र नभए कुइन्टलमा 2-2.5 कुइन्टल 3 कुइन्टलको हिसाबले अहिले माछा निकालिरहेका छन् साथीले कतिले। र कतिले त्यही ठाउँमा हाम्रै गाउँमा एकजना हाम्रो माछाकै साथी हुनुहुन्छ मधुसूदन अधिकारीजी, उहाँले अस्ति चाहिँ माछा निकाल्दाखेरि म आफै दङ परेँ। उहाँले कट्ठामा तपाईँको 3 कुइन्टल माछा निकालिदिनु भयो। एक कट्ठामा एक सिजनमा 3 कुइन्टल, एक सिजन भनेको 4 महिनाको सिजन हो, 3 महिना कि 4 महिना हो। 3 कुइन्टल निस्केपछि तपाईँको 4 त्यहाँ तपाईँको त्यो वर्षको 4 महिना चारवटाको 4 8 4 12 भयो, 3 6 9 कुइन्टल भएपछि त प्रशस्त भयो नि त। फेरि तपाईँको अब त्यो माछा तपाईँको सर्द तपाईँको 300 रुपियाँको हिसाबले राख्दाखेरि पनि 30 तिहाई 90, 90 एक तपाईँको एक कट्ठामा 90,000 4 महिनामा हुन्छ भने तपाईँको लगभग 2,70,000 रुपियाँ त नगरौँ, त्यसमा खर्च कटाएर पनि 2 लाख रुपियाँ त बच्यो नि त कट्ठामा। 2 लाख त्यसरी त कुनै पनि आम्दानी गर्न सक्दैन नि त माछामा। तर त्यो
किसानले चाहिँ बढी आम्दानी र कम लगानी गरेर आम्दानी बढी लिन सक्ने माछाहरू चाहिँ कुन कुन हुन्? हजुरले अघि भन्नुभएको माछाको प्रकारहरू।
होइन, यही माछा होइन, माछा त सबै एकै, अब एउटै माछा हालेर त अहिलेसम्म हुन त अब विदेशतिर चाहिँ एक प्रणाली जस्तो छ त्यहाँ, रोहु हालेपछि रोहु नै हुन्छ त्यहाँ, अब चाहिँ कमन हालेपछि कमनैको मतलब ग्रोथ गराउँछ। तर हाम्रो नेपालमा के छ भने अलिकति भूभाग, अलिक मौसम, अनि मौसमले पनि फरक पर्छ। हाम्रोमा के छ भने अब तराईतिरको मौसमले अहिले हाम्रो चिसो भयो नि त, अब चिसो मौसम आएपछि तलको सतहको चाहिँ तपाईँको तातो भइरहेको हुन्छ, माटोको तल तातो हुन्छ, त्यो तातोमा तपाईँको रोहु नैनीहरू त्यहाँ गएर बस्छ। बिच भागमा तपाईँको कमन र ग्रास र सिल्भर र तपाईँको ग्रास बस्छ, माथिल्लो भागमा तपाईँको ग्रासहरू घुमिरहेको हुन्छ। भनेपछि तिनै चारै जातको माछालाई चारै जातको वातावरण त्यहाँ चाहिँ चाहिन्छ। अनि हाम्रो एकचोटि चाहिँ ग्रोथ भइरहेको अवस्था चाहिँ छ। अब पहाडको लागि चाहिँ अब अरू माछा ट्राउट हो, ट्राउट एकै जातको ट्राउट माछालाई चाहिँ त्यो समग्रमा चाहिँ ट्राउट चाहिँ राम्रो छ। यो यसमा ग्रोथ कति हुन्छ, के हुन्छ, प्रतिफल त्यो सबै बराबरै हो, त्यसमा कुनै घटबढ हुन सक्दैन
हालको समयमा नेपाल देशमा चाहिँ क्षेत्रफलको आधारले कति प्रतिशतसम्म चाहिँ माछा उत्पादन भइरहेछ अथवा माछा व्यवसाय गरिराखिएको अवस्था छ अहिले नेपालमा?
हो। यसमा चाहिँ के छ भनेपछि तपाईँको अघि पनि मैले भने 2069 सालको डाटा र अहिले 77 सालको डाटा हेर्दाखेरि हामी आफै खुसी छौँ। तपाईँ के छ भने अहिले जुन माछाको हिसाबले अहिले नेपालभरिको जलाशयको हिसाबले र उत्पादनको हिसाबले गर्दाखेरि कस्तो छ भने उत्पादन तपाईँको लगभग 62,000 मेट्रिक टन चाहिँ तपाईँको एक वर्षमा उत्पादन भइरहेको छ तपाईँको निजी पोखरीहरूबाट भनेपछि तपाईँको लगभग 15 देखि 16,000 मेट्रिक टन जो तपाईँको ताल तलैयाबाट उत्पादन भइरहेको अवस्था छ। र यसमा चाहिँ तपाईँको लगभग तपाईँको 8 लाखभन्दा बढी चाहिँ 8 लाखको हाराहारीमा 8 लाखभन्दा अलिक बढी नै छ यसको डाटा, 8 लाखभन्दा बढी चाहिँ किसानहरू यसमा प्रत्यक्ष रूपमा लागेका छन् माछाहरूमा। र तपाईँको अहिले चाहिँ हेर्दाखेरि लगभग नेपालभरिमा चाहिँ व्यापारी वर्गमा चाहिँ तपाईँको लगभग हामीले डाटा अब छुटपुट पनि हुनसक्छ यसमा, तपाईँको 3,65,000को डाटा चाहिँ तपाईँको व्यापारीहरूको भइसकेको अवस्था छ।
हजुर, हवस् त जङ्गबहादुरजी, अब लगभग हामी समय सिद्धिन पनि लागेको छ हाम्रो, र अब जाँदा जाँदै हाम्रो युवा पिँढीका जुन किसानहरू छन् जो विदेशबाट यहाँ फर्केर आएर अहिले बसिरहेको अवस्था छ, यो अवस्थामा उनीहरूलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म हेर्नु के भन्न चाहन्छु भने उहाँहरूलाई सबभन्दा माछा पालन भनेको एकदम राम्रो कुरो हो र माछा पाल्नुपर्छ। माछामा अब कहाँ कस्तो ठाउँमा सन्दर्भमा छ सम्पर्क गर्नुपर्छ र सम्पर्क गरेर माछा पालन एकदम राम्रो छ। माछाको बजारीकरण राम्रो छ, यसमा कुनै झन्झटिलो छैन। यस कारणले माछामा लाग्दाखेरि सबभन्दा बेस्ट छ। किनभने अब यहाँ हामीले कुखुराको पनि कुरा गऱ्यौँ, गाई भैँसीको पनि कुरा गऱ्यौँ, तरकारीको पनि कुरा गऱ्यौँ। अब टी मार्फत यति भन्दाखेरि अब उहाँहरूले अरू पनि केही बुझ्न चाहनुहुन्छ भने तपाईँहरूसँग सम्पर्क, तपाईँसँग अथवा हाम्रो मसँग पनि सम्पर्क गरेर यो अगाडि भएर माछा पालनै गर्दा ठिक हुन्छ। र उपभोक्ताहरूलाई म के भन्न चाहन्छु भने अन्तिम चरणमा हाम्रो जुन अहिले लाइफ ओके टेलिभिजन हेरिराख्नु भएको छन् उहाँहरूलाई कमसेकम तपाईँहरू माछा खाँदाखेरि तपाईँको नेपालका उत्पादन भएका जिउँदा माछाहरू चिन्नुहुन्छ भने जिउँदो ताजा माछा पनि, मरेका माछाहरू पनि खान सक्नुहुन्छ, नभए जिउँदो माछा छानेर चाहिँ खान आग्रह गर्दै म एउटा जिउँदो माछा व्यवसायीसँग केन्द्रको तर्फबाट म जंग बहादुर साह यो लाइफ ओके टेलिभिजन हेर्नु भएको सम्पूर्ण श्रोता, किसान, उपभोक्ताहरूलाई नमस्कार गर्न चाहन्छु।